हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। आज हजुरहरूलाई म दशम स्कन्धको तृतीय अध्याय भगवान श्रीकृष्णको प्राकट्यको कथा लिएर उपस्थित भएको छु। यहाँनिर चाहिँ शुकदेवजी भन्नुहुन्छ परीक्षितलाई, हे परीक्षित, अनि समस्त शुभ गुणहरूले युक्त ज्यादै सुहाउँदो समय आयो। रोहिणी नक्षत्र थियो। आकाशका सबै नक्षत्र, ग्रह तथा तारा शान्त सौम्य भइरहेका थिए। दिशाहरू स्वच्छ प्रसन्न थिए। निर्मल आकाशमा तारा चम्किरहेका थिए। पृथ्वीका ठूला ठूला नगर, साना साना गाउँ, गोठालाहरूको बस्ती तथा हिरा आदिका खानीहरू मङ्गलमय भइरहेका थिए। नदीका जल निर्मल भएका थिए। रातको समयमा पनि सरोवरहरूमा कमल फुलिरहेका थिए। कतै चराचुरुङ्गी दङ्ग देखिन्थे भने कतै भमराहरू चाहिँ गुनगुनाइरहेका थिए। त्यस समय परम पवित्र तथा शीतल मन्द सुगन्ध वायु आफ्नो स्पर्शले मानिसहरूलाई सुखदान गर्दै बहिरहेका थिए। ब्राह्मणहरूका अग्निहोत्रको कहिल्यै ननिभ्ने अग्नि जो कंसको अत्याचारले निभेका थिए, ती यस समय आफै बल्न थाल्यो। सन्त पुरुषहरू पहिलादेखि नै यो चाहन्थे कि असुरहरूको उन्नति हुन नपाओस्, अनि उनीहरूको मन ज्यादै प्रसन्नताले भरियो। जुन समयमा भगवानको आविर्भावको अवसर आयो, स्वर्गमा देवताहरूका नगराहरू आफै बज्न थाले। किन्नर र गन्धर्व मधुर स्वरमा गाउन थाले तथा सिद्ध र चारण भगवानका मङ्गलमय गुणहरूको स्तुति गाउन थाले। विद्याधरीहरू अप्सराहरूका साथ नाच्न थाले। ठूला ठूला देवता तथा ऋषिमुनिहरू आनन्दले भरिएको पुष्पहरूको वर्षा गर्न थाले। जलद्वारा भरिएको बादल समुद्रको नजिकै गएर बिस्तारै बिस्तारै गर्जन थाल्यो। जन्म मृत्युको चक्रबाट छुटाउनु हुने जनार्दन अवतारको समय थियो। मध्यरात चारैतर्फ अन्धकारको साम्राज्य थियो। त्यसै समयमा सबैका हृदयमा विराजमान भगवान विष्णु देवरूपिणी देवकीको गर्भबाट प्रकट हुनुभयो। जसरी पूर्व दिशामा 16 कलाले पूर्ण चन्द्रमाको उदय भएको छ, वसुदेवले देख्नुभयो उनका अगाडि एक अद्भुत बालक छन्। उनका नेत्र कमलको समान कोमल तथा विशाल छन्। चार सुन्दर हातहरूमा शङ्ख, गदा र चक्र तथा कमल लिएका छन्। वक्षस्थलमा श्रीवत्सको चिन्ह अत्यन्त सुन्दर सुवर्णमयी रेखा छ। घाँटीमा कौस्तुभ मणि चम्किरहेको छ। वर्षाकालीन मेघको समान परम सुन्दर श्यामल शरीरमा मनोहर पीताम्बर फहराइरहेको छ। बहुमूल्य वैदुर्य मणिको मुकुट तथा कुण्डलहरूको कान्तिले सुन्दर सुन्दर घुम्रिएका कपाल सूर्यका किरण समान चम्किरहेका छन्। कम्मरमा चम्किरहेको करधनीको माला लच्किरहेको छ। हातहरूमा बाजुबन्द र नाडीमा बाला शोभायमान भइरहेका छन्। यी सारा आभूषणहरूद्वारा सुशोभित बालकको अङ्ग अङ्गबाट अनौठो चमक आइरहेको भइरहेको छ। जब वासुदेवले देख्नुभयो कि मेरो पुत्रको रूपमा त स्वयं भगवान नै पाल्नु भएको छ, तब उहाँलाई पहिला त असीम आश्चर्य भयो। त्यसपछि आनन्दले उहाँका आँखाहरू रसाएर आए। उहाँका रौँ रौँ परमानन्दमग्न भए। श्रीकृष्ण जन्मोत्सव मनाउने कुरामा हौसिएर उहाँले त्यसै समयमा ब्राह्मणहरूका लागि 10,000 गाई अर्पण गर्ने सङ्कल्प गर्नुभयो। परीक्षित, भगवान श्रीकृष्ण आफ्नो अङ्ग कान्तिद्वारा सुतीका गृहलाई चहकिलो पारिरहनु भएको थियो। जब वासुदेवलाई यो निश्चय भयो कि यिनी त परम पुरुषमा परमात्मा नै हुन्, तब भगवानको प्रभाव जानेपछि उहाँको सारा भय हराएर गयो। आफ्नो बुद्धि स्थिर गरी उहाँले भगवानका चरणहरूमा आफ्नो शिर झुकाउनु भयो र फेरि हात जोडेर उहाँको स्तुति गर्न लाग्नुभयो। वासुदेवले भन्नुहुन्छ, मैले थाहा पाएँ कि हजुर प्रकृतिभन्दा अतीत साक्षात् पुरुषोत्तम हुनुहुन्छ। हजुरको स्वरूप हो केवल अनुभव, केवल आनन्द। हजुर समस्त बुद्धिहरूका एकमात्र साक्षी हुनुहुन्छ। हजुर नै सृष्टिको आदिमा आफ्नो प्रकृतिद्वारा यस त्रिगुणमय जगतलाई सृष्टि गर्नुहुन्छ। फेरि त्यसमा प्रविष्ट नभइकनै पनि हजुर प्रविष्ट भए समान लाग्नुहुन्छ। जसरी जबसम्म महत्त्व आदिका कारण तत्त्व पृथक पृथक रहन्छ, तबसम्म उहाँको शक्ति पनि अलग अलग हुन्छ। अब यहाँ उहाँ इन्द्रियादि 16 विकारहरूका साथ मिल्नुहुन्छ, तब यो ब्रह्माण्डको रचना गर्नुहुन्छ र यसलाई उत्पन्न गरी यसैमा अनुप्रविष्ट जस्तै देखिनुहुन्छ। तर साँचो कुरा त यो हो कि उहाँ कुनै पनि पदार्थमा प्रवेश गर्नुहुन्न। यस्तो हुनुको कारण यो हो कि उहाँद्वारा बनेका जुन वस्तु छन् त्यसमा उहाँ पहिलेदेखि नै विद्यमान रहनुहुन्छ। ठिक त्यसै गरी बुद्धिद्वारा केवल गुणहरूको लक्षणहरूको मात्र अनुमान गरिन्छन् र इन्द्रियहरूद्वारा केवल गुणमय विषयहरूको नै ग्रहण गरिन्छ।
यद्यपि हजुर तिनमा रहनुहुन्छ, तर पनि ती गुणहरूका ग्रहणबाट हजुरको ग्रहण हुँदैन। यसको कारण यो हो कि हजुर सबथोक हुनुहुन्छ, सबैको अन्तर्यामी हुनुहुन्छ र परमार्थ सत्य आत्मस्वरूप हुनुहुन्छ। गुणहरूका आवरणले हजुरलाई ढाक्न सक्दैन। तसर्थ हजुरमा न बाहिर छ न भित्र। फेरि हजुर कसमा प्रवेश गर्नुहुन्छ? तसर्थ प्रवेश नगरे पनि हजुर प्रवेश भए समान देखिनुहुन्छ। जो आफ्ना यी दृश्य गुणहरूलाई आफूभन्दा पृथक मानेर सत्य सम्झन्छन् ती अज्ञानी हुन्। किनभने विचार गर्दा यो देह आदि पदार्थ वाग्विलास बाहेक अरू केही पनि सिद्ध छैन। विचारद्वारा जुन वस्तुको अस्तित्व सिद्ध हुँदैन, बरु जो बाधित हुन जान्छ, त्यसलाई सत्य मान्ने पुरुष बुद्धिमान कसरी हुन सक्छ? प्रभु, भनिन्छ कि हजुर स्वयं समस्त क्रिया, गुण तथा विकारहरूबाट रहित हुनुहुन्छ, तर पनि यो जगतको सृष्टि, स्थिति र प्रलय हजुरद्वारा नै हुन्छ। यो कुरा परम ऐश्वर्यशाली परम ब्रह्मा परमात्मा हजुरको लागि असङ्गत छैन, किनभने तीनवटै गुणहरूका आश्रय हजुर नै हुनुहुन्छ। तसर्थ ती गुणहरूका कार्य आदिको हजुरमा नै आरोप गरिन्छन्। हजुर नै तीनवटै लोकहरूको रक्षा गर्नका लागि आफ्नो मायाले सत्वमय शुक्ल वर्ण धारण गर्नुहुन्छ। उत्पत्तिका लागि रज प्रधान रक्तवर्ण तथा प्रलयको समयमा तमोगुण प्रधान कृष्ण वर्ण स्वीकार गर्नुहुन्छ। प्रभु, हजुर सर्वशक्तिमान तथा सबैका स्वामी हुनुहुन्छ। यो संसारको रक्षाका लागि हजुरले मेरो घरमा अवतार लिनुभएको छ। आजकल कोटि कोटि असुर सेनापतिहरूको राजाको नाम धारण गरिरहेका छन् र आफ्नो अधीनमा ठूला ठूला सेनाहरू राखेका छन्। हजुरले ती सबैको संहार गर्नुहुनेछ। देवताहरूका पनि आराध्य देव प्रभु, यो कंस ज्यादै दुष्ट छ। यसले अब जब थाहा पायो कि हजुरको अवतार हाम्रो घरमा हुन लागेको छ, तब उसले हजुरको भयले हजुरका दाईहरूलाई मारिदियो। अहिले उसका दूत हजुरको अवतारको समाचार उसलाई सुनाउनेछन् र ऊ एकैछिनमा हातमा शस्त्र लिएर दौडँदै आइपुग्नेछ। श्री शुकदेवजी महाराज भन्नुहुन्छ, परीक्षित, यता देवकीले पनि देखिन् कि मेरो पुत्र त पुरुषोत्तम भगवानको सम्पूर्ण लक्षणहरूमा विद्यमान छन्। पहिला त उनलाई कंससित केही डर लाग्यो, तर फेरि उनी ज्यादै पवित्र भावले मुस्कुराउँदै स्तुति गर्न लागिन्। माता देवकी भन्नुहुन्छ, प्रभु, वेदहरूको हजुरको जुन रूपमा अव्यक्त र सबैका कारण बताइएका छन्, जुन ब्रह्मा ज्योति स्वरूप समस्त गुणहरू रहित तथा विकारहीन छ, जसलाई विशेषण रहित, अनिवर्चनीय, निष्क्रिय तथा केवल विशुद्ध सत्ताको रूपमा बताइएको छ, त्यही बुद्धि आदिका प्रकाशक विष्णु हजुर स्वयं हुनुहुन्छ। जुन समय ब्रह्माको पुरा आयु दुई परार्ध समाप्त हुन जान्छ, काल शक्तिको प्रभावले सारा लोक नष्ट हुन जान्छ। पञ्चमहाभूत अहंकारमा अहंकार महातत्वमा तथा महतत्व प्रकृतिमा लीन हुन जान्छ। त्यस बेला एकमात्र हजुर बाँकी रहनुहुन्छ। तसर्थ हजुरको एउटा नाम शेष पनि हो। प्रकृतिको एकमात्र सहायक प्रभु, निमेषदेखि लिएर वर्षपर्यन्त अनेक विभागहरूमा विभक्त जुन काल छ, जसको चेष्टाले यो सारा विश्व सचेष्ट भइरहेको छ र जसको कुनै सीमा छैन, त्यो हजुरको लीला मात्र हो। हजुर सर्वशक्तिमान र परम कल्याणको आश्रय हुनुहुन्छ। म हजुरको शरण लिन्छु। प्रभु, यो जीव मृत्युग्रस्त भइरहेको छ। यो मृत्युरूपी डरलाग्दो सर्पबाट भयभीत भएर सम्पूर्ण लोक लोकान्तरहरूमा भड्किरहन्छ, तर यसबाट कहिले कतै पनि यस्तो स्थान प्राप्त हुन सकेन जहाँ यो निर्भय भएर रहन सकोस्। आज ठुलो भाग्यले यसलाई हजुरको चरणाबिन्दको शरण प्राप्त हुन गयो। तसर्थ अब यो स्वस्थ भएर सुखको निन्द्रा सुतिरहेको छ। अरूको त कुरा नै के, स्वयं मृत्यु पनि यसबाट भयभीत भएर भागिरहेको छ। प्रभु, हजुर हुनुहुन्छ भक्त भयकारी र हामीहरू यो दुष्ट कंससित ज्यादै भयभीत छौँ। तसर्थ हजुर हाम्रो रक्षा गर्नुहोस्। हजुरको यो चतुर्भुज दिव्य रूप ध्यानको वस्तु हो। यसलाई केवल मांस बोसोमय शरीरमा नै दृष्टि राख्ने देहाभिमानी पुरुषहरूको अगाडि प्रकट नगर्नुहोस्। हे मधुसूदन, यो पापी कंसलाई यो कुरा पत्तो नहोस् कि हजुर जन्म मेरो गर्भबाट भएको। म अधैर्य भइरहेकी छु। हजुरका लागि म कंससित ज्यादै डराइरहेकी छु। विश्वात्मान, हजुरको यो रूप अलौकिक छ। हजुर शङ्ख, चक्र, गदा तथा कमलको शोभाले युक्त आफ्नो यो चतुर्भुज रूप लुकाउनुहोस्। प्रलयको समयमा हजुर यो सम्पूर्ण विश्वलाई आफ्नो शरीरमा त्यसरी नै स्वाभाविक रूपले धारण गर्न गर्नुहुन्छ जसरी कुनै मनुष्य आफ्नो शरीरमा रहनेवाला छिद्ररूपी आकाशलाई। त्यही परमपुरुष परमात्मा हजुर मेरो गर्भवासी हुनुभएको छ। यो हजुरको अद्भुत मनुष्य लीला नभएर अरू के होला त? यसरी देवकीले भन्नुभयो। त्यस पछाडि चाहिँ भगवानले भन्नुहुन्छ, जब तपाईँको जन्म भएको थियो त्यस समयमा तपाईँको नाम थियो पृश्नि तथा यी वासुदेव सुतपा नाम गरेका प्रजापति थिए। तपाईँहरू दुवैको हृदय ज्यादै शुद्ध थियो। जब ब्रह्माले तपाईँहरू दुवैलाई सन्तान उत्पन्न गर्ने आज्ञा दिनुभयो, त्यसपछि तपाईँहरूले इन्द्रियहरूलाई दमन गरी उत्कृष्ट तपस्या गर्नुभयो। तपाईँहरू दुवैले वर्षा, वायु, घाम, शीत, उष्ण आदि कालका विभिन्न गुणहरूलाई सहन गर्नुभयो र प्राणायामद्वारा आफ्नो मनको मैलोलाई धुनुभयो। तपाईँहरू दुवैजना कहिले सुकेको पात खानुहुन्थ्यो त कहिले हावा पिएर रहनुहुन्थ्यो। तपाईँहरूको चित्त ज्यादै शान्त थियो। यस प्रकार तपाईँहरूले मसित इच्छित वस्तु प्राप्त गर्ने इच्छाले मेरो आराधना गर्नुभयो। ममा चित्त लगाएर यस्तो परम दुष्कर तथा घोर तपस्या गर्दा गर्दा देवताहरूका 12,000 वर्ष बिते। पुण्यमय देवी, त्यस बखत म तपाईँहरू दुवैसित प्रसन्न भएँ, किनभने तपाईँहरू दुवैले तपस्या, श्रद्धा तथा प्रेममयी भक्तिद्वारा आफ्नो हृदयमा नित्य निरन्तर मेरो भावना गर्नुभएको थियो। उक्त समयमा तपाईँहरू दुवैको अभिलाषा पूर्ण गर्नका लागि वर दिनेहरूमध्येको राजा म यही रूपबाट तपाईँहरूको सामुन्ने प्रकट भएँ। जब मैले भने कि तिमीहरूको जे इच्छा छ मसित माग, त्यसपछि तपाईँहरू दुवैले म जस्तै पुत्र माग्नुभयो। त्यो बेलासम्म विषय भोगहरूसित तपाईँहरूको कुनै सम्बन्ध रहेको थिएन, तपाईँहरूको कुनै सन्तान पनि थिएनन्। तसर्थ मेरो मायाले मोहित भएर तपाईँहरूले दुवैले मसित मोक्ष माग्नु भएन। तपाईँहरूलाई म जस्तो पुत्र हुने वर प्राप्त भयो र म त्यहाँबाट गएँ। सफल मनोरथ भएर तपाईँहरूको विषयहरूको भोग गर्न लाग्नुभयो। मैले देखेँ कि संसारमा शील, स्वभाव, उदारता तथा अन्य गुणहरूमा म जस्तो अर्को कोही छैन। तसर्थ तपाईँहरू दुवैका पुत्र भएँ र उक्त समय म पृश्नि गर्भको नामले विख्यात भएँ। फेरि अर्को जन्ममा तपाईँ अदिति हुनुभयो र वासुदेव कश्यप भए। उक्त समयमा पनि म नै तपाईँहरूको पुत्र भएँ। मेरो नाम थियो उपेन्द्र। शरीर पुड्को भएको कारणले मलाई वामन पनि भनिन्थ्यो। सतीदेवकी तपाईँको यो तेस्रो जन्ममा पनि म त्यही रूपमा फेरि तपाईँको पुत्र भएको छु। मेरो वाणी सर्वदा सत्य हुन्छ। मैले तपाईँलाई आफ्नो यो रूप यस कारण देखाइदिएको हो कि तपाईँलाई मेरो पूर्व अवतारहरूको स्मरण हुन जाओस्। यदि मैले यसो गरिनँ भने त केवल मनुष्य शरीरबाट मेरो अवतारको पहिचान हुन सक्ने थिएन। तपाईँहरू दुवैजना म प्रति पुत्र भाव तथा निरन्तर ब्रह्म भाव राख्नुहोस्। यसरी वात्सल्य, स्नेह तथा चिन्तनद्वारा तपाईँहरूलाई मेरो परम पद प्राप्त हुनेछ। तब फेरि शुकदेवजी महाराज भन्नुहुन्छ, भगवान यति भनेर चुप लाग्नुभयो। त्यसपछि उहाँले आफ्नो योगमायाद्वारा मातापिताले हेर्दा हेर्दै तुरुन्तै एक साधारण शिशुको रूप धारण गर्नुभयो। अनि वसुदेवले भगवानको प्रेरणाले आफ्नो पुत्र लिएर सुतिका गृहबाट बाहिर निक्लने इच्छा गर्नुभयो। त्यसै समयमा नन्दकी पत्नी यशोदाको गर्भबाट योगमायाको जन्म भयो, जो भगवानकी शक्ति भएका कारण गर्दा उहाँ समान नै जन्मरहित छिन्। तिनै योगमायाले द्वारपाल तथा पूर्ववासीहरूका समस्त इन्द्रिय वृत्तिहरूको चेतना हरिदिन। ती सबै अचेत भएर सुते। बन्दीगृहका सबै ढोकाहरू बन्द थिए। तिनीहरूमा ठूला ठूला चुकुल, फलामका सिक्री तथा तालचा लागेका थिए। त्यसको बाहिर जानु निकै कठिन थियो। तर वासुदेव भगवान श्रीकृष्णलाई काखी च्यापेर त्यसको नजिक पुग्न साथ ती सारा ढोकाहरू आफै खुले। ठिक त्यसै गरी जसरी सूर्योदय हुन साथ अन्धकार हराएर जान्छ, उक्त समय बादल अलि अलि गर्जिएर जलको फोहरा छोडिरहेका थिए। तसर्थ शेष आफ्ना फणाहरूद्वारा पानीको प्रभावलाई रोक्दै भगवानको पछि पछि हिँड्न लागे। ती दिनहरूमा बारम्बार वर्षा भइरहेको थियो। तसर्थ यमुना ज्यादै बढ्न थालिन्। उनको प्रभाव गहिरो तथा तेजयुक्त भइरहेको थियो। तरल तरङ्गहरूका कारण पानीमा फिजै फिज आइरहेका थिए। सयौं डरलाग्दा भुमरी परिरहेका थिए। जसरी सीतापति भगवान श्रीरामलाई समुद्रले मार्ग दिएका थिए, त्यसरी नै यमुनाले भगवानलाई बाटो दिइन्। वसुदेवले नन्दबाबाको गोकुलमा गएर देख्नुभयो कि साराका सारा गोपहरू निन्द्राले अचेत भएका छन्। उहाँले आफ्नो पुत्रलाई यशोदाको शय्यामा सुताइदिनु भयो र उनको नवजात कन्या लिएर उहाँ बन्दीगृह फर्केर आउनुभयो। जेलमा पुगेर वसुदेवले ती कन्यालाई देवकीको शय्यामा सुताइदिनु भयो र आफ्ना खुट्टाहरूका सिक्री बाँध्नुभयो तथा पहिलेकै जसरी नै बन्दीगृहमा बन्द भयो। उता नन्द पत्नी यशोदालाई पनि यति थाहा भयो कि कुनै सन्तान भएको छ, तर उनले यो चाहिँ भनेर थाहा पाउन सकिनन्।
कि पुत्री हो कि पुत्र, किनभने एक त उनलाई धेरै गाह्रो भएको थियो र अर्को कुरा योगमायाले उनलाई अचेत गराइदिनु भएको थियो। यो थियो तृतीय अध्याय। चतुर्थ अध्याय कंसको हातबाट छुटेर योगमाया आकाशमा भएर भविष्यवाणी गर्नुहुन्छ। यो चौथो अध्याय। यहाँ शुकदेवजी महाराज भन्नुहुन्छ, परीक्षित, जब वसुदेव फर्केर आउनुभयो तब नगरका बाहिरी तथा भित्री सबै ढोकाहरू आफसे आफ पहिले जस्तै बन्द भए। त्यसपछि नवजात शिशु रोएको आवाज सुनेर द्वारपालहरूको पनि निन्द्रा टुटे। ती तुरुन्त भोजराज कंस कहाँ गएर देवकीको सन्तान भएको कुरा भने। कंस त ज्यादै आकुलतामा तथा छटपटीका साथ यही कुरामा प्रतीक्षा गरिरहेको थियो। द्वारपालहरूको कुरा सुन्न साथ ऊ झटपट पलङबाट उठ्यो र अति शीघ्रतापूर्वक सुतिका गृहतर्फ लम्कियो। यो पल्ट त मेरो कालको नै जन्म भएको छ, यो सोचेर ऊ भावविह्वल भइरहेको थियो र यही कारण उसलाई यो कुराको पनि ध्यान रहेन कि उसको कपाल छरपष्ट भएको छ। बाटोमा कतिपय ठाउँमा ऊ लर्खराएर लड्दै उठ्दै हिँड्न थाल्यो। बन्दीगृहमा पुगेपछि सती देवकीले ज्यादै दुःख र करुणाका साथ आफ्ना दाजु कंससित भन्न लागिन्, मेरा हितैषी दाजु, यी कन्या त तपाईँकी बुहारी समान हुन्, स्त्री जातिकी छिन्। तपाईँले स्त्रीको हत्या कदापि पनि गर्नु हुँदैन ए मेरा दाई भनेर कंससँग विनय गर्न थाल्नुभयो। तपाईँको दैववश मेरा धेरै अग्निसमान तेजस्वी बालकहरूलाई मार्नुभयो, अब केवल यही एउटी कन्या बचेकी छ, यो त मलाई दिनुहोस्। अवश्य नै म तपाईँको कान्छी बहिनी हुँ। मेरा धेरै बच्चाहरू मारिसकेका छन्, तसर्थ म ज्यादै दिन्छु। मेरो प्यारो तथा समर्थ दाजु, तपाईँ म मन्द भागिनीलाई यो अन्तिम सन्तान अवश्य दिनुहोस्। त्यसपछि शुकदेवजी महाराज परीक्षितलाई भन्नुहुन्छ, कन्यालाई आफ्नो काखमा लुकाएर देवकीले ज्यादै दीनतापूर्वक रुँदै रुँदै याचना गरिन्, तर कंस ज्यादै दुष्ट थियो। उसले देवकीलाई धकेलेर उनको हातबाट उक्त कन्या जबरजस्ती खोस्यो। आफ्नै ती सुकोमल भान्जीको खुट्टा समातेर कंसले उनलाई जोडले एउटा चट्टानमा पछारियो। स्वार्थले उसको हृदय सौहार्दलाई जरैदेखि उखेलेर फालेको थियो। तर श्रीकृष्णकी ती कान्छी बहिनी साधारण कन्या भने थिएनन्, देवी थिइन्। पछारिन नपाउँदै उनको हातबाट छुटेर आकाशमा गइन् र आफ्ना ठुला ठुला आठ हातहरूमा अस्त्र लिएको अवस्थामा देखा परिन्। उनी दिव्य माला, वस्त्र, चन्दन र मणिमय आभूषणहरूद्वारा विभूषित थिइन्। उनका हातहरूमा धनुष, त्रिशूल, बाण, ढाल, तरवार, शङ्ख, चक्र तथा गदा यी आठ अस्त्रहरू थिए। सिद्ध, चारण, गन्धर्व, अप्सरा, किन्नर तथा नागगणले धेरै प्रकारका उपहारका सामग्रीहरू समर्पित गर्दै उनको स्तुति गाइरहेका थिए। उक्त समयमा देवीले कंसलाई यो भनिन्, ए मूर्ख, मलाई मार्नले तँलाई के फाइदा छ? तेरो पहिले निर्धारित शत्रु तँलाई मार्नका लागि कुनै स्थानमा जन्मिसकेको छ। अब त व्यर्थ निर्दोष बालकहरूको हत्या नगर। कंसलाई यसरी भनेर भगवती योगमाया त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र पृथ्वीका अनेक स्थानहरूमा विभिन्न नामहरूद्वारा प्रसिद्ध हुनुभयो। देवीको यो कुरा सुनेर कंसलाई असीम आश्चर्य लाग्यो। उसले त्यही बेला देवकी तथा वासुदेवलाई कैदबाट छाडिदियो र ज्यादै नम्रतापूर्वक उनीहरूलाई भन्यो, मेरी प्यारी बहिनी तथा बहिनी ज्वाइँ, म ज्यादै पापी छु। राक्षसले जसरी आफ्नै बच्चाहरूलाई मार्दछ त्यसै गरी मैले तपाईँहरूका धेरै छोराहरूलाई मारेँ। यस कुराले मलाई निकै ठुलो खेद छ। म यति दुष्ट छु कि करुणाको त ममा लेस पनि छैन। मैले आफ्ना भाइ बन्धु तथा हितैषीहरूलाई पनि त्यागिदिएँ। थाहा छैन अब मलाई कुन नरकमा जानुपर्छ। वास्तवमा म ब्रह्मघाती समान जीवित रहेर पनि मुर्दा नै हुँ। केवल मानिसले मात्र झुटो बोल्दैन, विधाता पनि झुटो बोल्दछन्। त्यसैमाथि विश्वास गरेर मैले आफ्नै बहिनीको बच्चाहरू मारे। अहो, म कति पापी रहेछु। तपाईँहरू दुवै महात्मा हुनुहुन्छ। आफ्ना पुत्रहरूका लागि शोक नगर्नुहोस्। उनीहरूलाई त आफ्नै कर्मको फल प्राप्त भएको छ। सबै प्राणीहरूको प्रारब्ध अधीनमा छ। यसैले गर्दा उनीहरू सदैव एकसाथ रहन सक्दैनन्। जसरी माटोबाट बनेका पदार्थ बन्ने र भत्कने गरिरहन्छन्, तर माटोमा कुनै अदल बदल हुँदैन, त्यसरी नै शरीरको त बन्ने भत्कने भइरहन्छ, तर आत्मामा यसको कुनै प्रभाव हुँदैन। जसले यो तत्त्वलाई जान्दैन उसले यो अनात्मा शरीरलाई नै आत्मा ठानेर बस्दछ। यही उल्टो बुद्धि अथवा अज्ञान हो। यसैको कारणले जन्म र मृत्यु हुने गर्दछ र जबसम्म यो अज्ञान हट्दैन तबसम्म सुख दुःख रूपी संसारबाट छुटकारा मिल्दैन। मेरी प्यारी बहिनी, यद्यपि मैले तिमीहरूलाई पुत्रहरूलाई मारे तापनि तिमीहरू त्यसको लागि शोक नगर, किनभने सबै प्राणीहरूले विवश भएर आफ्ना कर्महरूको फल भोग्नुपर्दछ। आफ्नो स्वरूपलाई नजान्नाको कारणले जीव जबसम्म यो ठान्दछ कि म मर्नेवाला हुँ वा मार्नेवाला हुँ, तबसम्म शरीरको जन्म तथा मृत्युको अभिमान गर्ने ऊ अज्ञानी बाध्य र बाधक भावमा प्राप्त गर्दछ, अर्थात् ऊ अरूलाई दुःख दिन्छ र आफू पनि दुःख भोग्दछ। मेरो यो दुष्टतालाई तपाईहरूले दुवैले क्षमा गरिदिनुहोस्, किनभने तपाईहरू ज्यादै साधु स्वभावको युक्त तथा दीनहरूका रक्षक हुनुहुन्छ। यस्तो भनेर कंसले आफ्नो बहिनी देवकी तथा वासुदेवको खुट्टा समात्यो। उसका आँखाहरूबाट आँसु बग्दै बग्दै मुखसम्म आइरहेका थिए। यसपछि उसले योग मायाका वचनहरू विश्वास गरी देवकी तथा वसुदेवलाई कैदबाट छाडिदियो र ऊ विभिन्न किसिमले उनीहरूप्रति आफ्नो प्रेम प्रकट गर्न थाल्यो। जब देवकीले देखिन् कि दाजु कंसलाई पश्चाताप भइरहेको छ, तब उनले उसलाई क्षमा गरिदिन्। उनी उसका पुराना अपराधहरूलाई भुल्न गइन् र वासुदेव हाँसेर कंससित भन्नुहुन्छ, मनस्वी कंस, तपाईँले जे भन्नुभयो त्यो ठिक त्यस्तै नै हो। जीव अज्ञानको कारणले नै शरीर आदिलाई म मानेर बस्दछ। यसैबाट आफ्नो पराईको भेद हुन जान्छ तथा यो भेद दृष्टि भएपछि ऊ शोक, हर्ष, भय, द्वेष, लोभ, मोह र मदद्वारा अन्धो हुन जान्छ। फेरि त उनीहरूलाई यो कुराको पत्तो हुँदैन कि सबैका प्रेरक भगवान नै एक भावले अर्को भावलाई, एक वस्तुबाट अर्को वस्तुलाई नाश गरिरहनु भएको छ। फेरि यहाँ शुकदेवजी महाराज भन्नुहुन्छ परीक्षितलाई, जब वसुदेव तथा देवकीले यस प्रकार प्रसन्न भएर निष्कपट भावले कंससित कुराकानी गर्नुभयो, त्यसपछि उहाँहरूसित अनुमति लिएर ऊ आफ्नो महलमा गयो। त्यो रात बितेपछि कंसले आफ्ना मन्त्रीहरूलाई बोलाएर योगमायाले जे जस्तो भनेकी थिइन् त्यो सबै उनीहरूलाई सुनायो। कंसका मन्त्री पूर्णतया नीति निपुण थिएनन् र दैत्य हुनका कारण सबैले ती देवताहरूप्रति शत्रुताको भाव राख्दथे। आफ्ना स्वामीको कुरा सुनेर ती देवताहरूप्रति चिडिएर कंससित भन्न लागे, भोजराज, यदि कुरो यस्तो हो भने हामी आजै ठुलो ठुला नगरहरूमा, साना साना गाउँहरूमा आइरहेका बस्तीहरू तथा अन्य स्थानहरूमा गएर जति पनि बच्चाहरू जन्मेका छन् ती चाहे 10 दिनदेखि बढी हुन् वा कम हुन्, सबैलाई हामी मारिदिनेछौँ। युद्धसित डराउने देवगणले युद्ध उद्योग गरेर के नै पो गर्दछन्। उनीहरू त तपाईँको धनुषको टङ्कार सुन्दा साथ नै सदैव डराएर काम्दछन्। जुन समयमा युद्धभूमिमा तपाईँको चोटमाथि चोट प्रहार गर्ने लाग्नुहुन्छ, बाण वर्षाले घाइते भएर आफ्ना प्राण रक्षाका लागि युद्धभूमि छोडेर देवताहरू पलायन भएर यत्रतत्र भागाभाग गर्न थाल्दछन्। केही देवताहरू त आफ्नो अस्त्रशस्त्रलाई जमिनमै छाडेर हात जोडी तपाईँ समक्ष आफ्नो दीनताको प्रकट गर्दछन्। कोही कोही त टुप्पीको रौँ तथा कछाड फुकालेर तपाईँको शरणमा आएर भन्दछन्, हामी भयभीत छौँ, हाम्रो रक्षा गर्नुहोस्। तपाईँ ती शत्रुहरूलाई मार्नुहुन्न जसले अस्त्रशस्त्र भुलेका छन्, उसैको रथै भाँचिएको छ। जो डराएका छन्, जो व्यक्तिहरू युद्ध छाडेर अलमल्ल भएका छन्, उसको धनुष भाँचिएको छ। जसको धनुष भाँचिएको छ वा जसले युद्धबाट आफ्नो मुख मोडेका छन् तिनीहरूलाई पनि तपाईँ मार्नुहुन्न। देवता त बस्दै वीर बन्दछन्। जहाँ कुनै लडाइँ झगडा नहोस्, रणभूमिको बाहिरपट्टि उनीहरूको ठुला ठुला गफ हाँक्दछन्। उनीहरूबाट त एकान्तवासी विष्णु, वनवासी शङ्कर, अल्पशक्तिशाली इन्द्र तथा तपस्वी ब्रह्माबाट पनि हामीलाई के डर हुन सक्दछ? तर पनि देवताहरूको उपेक्षा गर्नु हुँदैन, यस्तो हाम्रो विचार छ। किनभने उनीहरू शत्रु नै हुन्, तसर्थ उनीहरूलाई जरैदेखि उखेलेर फाल्नुपर्दछ। जब मानिसहरूको शरीरमा रोग लाग्दछ र उसको उपचार गरिँदैन, उपेक्षा गरिन्छ, तब रोगले आफ्नो पकड जमाउँछ र फेरि त्यो असाध्य हुन जान्छ। अथवा जसरी इन्द्रियहरूको उपेक्षा गरिदिनाले तिनीहरूको दमन असम्भव हुन जान्छ, पहिले शत्रुहरूको उपेक्षा गरिदिनाले खुट्टा जमाइसकेपछि तिनलाई हराउन कठिन हुन जान्छ। देवताहरूको जरो भनेका विष्णु हुन् र त्यहाँ तिनी रहन्छन् जहाँ सनातन धर्म छ। सनातन धर्मका जरा हुन् वेद, गाई, ब्राह्मण, तपस्या तथा ती यज्ञ जसमा दक्षिणा दिइन्छ। तसर्थ भोजराज, हामीलाई वेदवादी ब्राह्मण, तपस्वी, याज्ञिक तथा यज्ञका लागि घिउ आदि हविष्य पदार्थ दिने गाईहरूको पूर्ण रूपले नाश गरिदिनेछौँ। ब्राह्मण, गाई, वेद, तपस्या, सत्य, इन्द्रिय दमन, मनोनिग्रह, श्रद्धा, दया, तितिक्षा तथा यज्ञ विष्णुहरूका शरीर हुन्। ती विष्णु नै सारा देवताहरूका स्वामी तथा असुरहरूको प्रधान देशी हुन्। तर उनी कुनै गुफाभित्र लुकेर बस्दछन्। महादेव, ब्रह्मा तथा सारा देवताहरूको जरो उनै हुन्। उनलाई मार्ने उपाय नै यही हो कि ऋषिहरूलाई मारिदिनु पर्दछ। तब शुकदेवजी महाराज भन्नुहुन्छ, परीक्षित, एक त कंसको बुद्धि स्वयं नै बिग्रिएको थियो, फेरि उसलाई यस्ता मन्त्री मिल्न गए जो ऊभन्दा पनि ज्यादा दुष्ट थिए। यसरी उनीसित सल्लाह लिएर कालको फन्दामा फँसेका असुर कंस ठिक उसले यही ठिक ठान्यो कि ब्राह्मणहरूलाई नै मार्नुपर्दछ। उसले हिंसा प्रेमी राक्षसहरूलाई सन्त पुरुषहरूको हिंसा गर्न आदेश दियो। तिनीहरूको इच्छा अनुसार रूप धारण गर्न सक्दथे। जब तिनीहरू यताउता लागे तब कंसले आफ्नो महलमा प्रवेश गर्यो। ती असुरहरूको प्रकृति रजोगुणी थियो। तमोगुणीको कारण उनीहरूको चित्त उचित र तथा अनुचितको विवेकले नाचिरहेको थियो। यसै कारणले उनीहरूले सन्तानहरूसित द्वेष गर्न थाले। परीक्षित, जो व्यक्ति महान सन्त पुरुषहरूलाई अनादर गर्दछ तिनको त्यो कुकर्मले तिनको आयु, लक्ष्मी, कीर्ति, धर्म, लोक, परलोक, विषय भोग तथा कल्याण साधनहरूमा सबैमा नष्ट पर्दछ। यो चाहिँ थियो चौथो अध्याय। अब हामी गोकुलमा भगवानको जन्मोत्सवको महोत्सव चाहिँ कसरी भएको थियो भन्ने विषयको चाहिँ भिडियो भोलि लिएर उपस्थित हुनेछु। आजलाई म बिदा चाहन्छु। हाम्रो सनातन युट्युब च्यानल सुनेर साथ, सपोर्ट र माया दिँदै गर्नुहोला। आजलाई बिदा चाहन्छु। राधे राधे।